हामीसँग कुराकानीमा जोडिनु भएको छ चलचित्रकर्मी एवं समाजसेवी हरि उदासी सर, सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much, नमस्कार।
के छ, अबिर जात्रा लाएर आउनु भएको छ, कतै तपाईँले नि काहीँको जग्गा हडपेर आउनुभयो कि के हो यो, ठ्याक्कै बताइदिनुहोस्।
आजभोलि त अब अलिकति भ्रष्टाचारी दलाली होइन गर्ने, अब चाहिँ देशै बेच्ने, जग्गा हडप्ने चाहिँ यस्तो लाउँछन् हो।
त्यस्तै भइरहेछ, नेताहरूलाई 100 केजी 200-300 केजीको माला लाउँछ अबिर जात्रा, जसले भ्रष्टाचार गर्छ उनीहरू नि उत्साहमा हुन्छन्। अनि पक्कै पनि त्यस्तै हो कि तपाईँमा पनि केही त्यही नेताहरूको गुण सर्यो कि भनेर क्वेसन गर्नु चाहेँ।
वास्तवमा यस्तो हो, जस्तो अब नेताहरूको गुण सर्नु भन्दा नि हामी सामाजिक रूपमा काम गर्दै आएको व्यक्ति। अब अहिलेको समय भनेको हाम्रो हो। अब हामी यो देशको लागि एउटा योद्धा भएर उभिएका, योद्धा भएर खडा भएका एउटा खम्बाको रूपमा चाहिँ हामी उभिएका छौँ होइन। अब देखिरहनु भएको छ, बालेन्द्र शाह आएका छन्, हर्क साङपाङ, रवि लामिछाने, गोपाल हमाल जस्ता व्यक्तिहरू जो एउटा राष्ट्रको योद्धा हुनुहुन्छ, उहाँहरूकै पङ्क्तिमा हामी पनि छौँ। त्यस्तो अर्थले पनि आज त भन्दाखेरि अब गुरु पूर्णिमा हो र सम्पूर्ण गुरुहरूलाई सम्झिन पनि चाहन्छु यही मिडिया मार्फत सम्पूर्ण गुरुहरूलाई। र कतिपय मेरा चेलाहरू पनि छन्, अब चेलाले सम्झे पनि नसम्झे म उनको कामको लागि उनी शिखर चुम्दैछन्, त्यसको लागि उनीहरूलाई पनि धेरै धेरै बधाई र शुभकामना पनि भन्न चाहन्छु। र तपाईँले प्रसङ्ग जोडिहाल्नु भएको छ यतिखेर, जुन अब अघि मैले तपाईँले उठानमै मैले सबै कुरा सुनिसकेँ। अब यहाँ कस्तो हुन्छ भनेदेखि सबभन्दा एउटा कुरा चाहिँ म भन्न चाहन्छु है, जसले राम्रो काम गर्छ त्यसलाई हौसला पनि दिनुपर्छ, प्रेरणा पनि दिनुपर्छ, ताली पनि दिनुपर्छ। तपाईँको आज चाहिँ मैले के बुझेँ भने प्रचण्ड सरकारले कतै कतै आफू चाहिँ आफ्ना सरकारहरू टिकाउनलाई यो खेलको एउटा तिक्रम गरिरहेको हो कि भनेर चाहिँ तपाईँलाई लाग्छ र धेरैलाई लागेको पनि होला। म चाहिँ के भन्छु भनेदेखि अब यो चाहिँ के छ भनेदेखि प्रचण्ड सरकार बाध्यतामा हुन् अथवा चाहिँ उनकै मनोमानले हो, जे हो थाहा छैन, तर पनि राम्रो कामको लागि चाहिँ एउटा सम्मान गर्नै पर्छ। उनले यो हिम्मत, धेरै हिम्मतहरू उठाइरहेका छन् यतिखेर। तपाईँलाई जस्तो अब चाहिँ भुटानी शरणार्थी काण्ड भए, अब यही ललिता जुन अहिले आइरहेको जुन काण्ड चाहिँ ललिता निवासको जुन जग्गा प्रकरणका कुराहरू भए, यसको लागि उनलाई चाहिँ सल्युट भन्नुपर्छ र धन्यवाद पनि भन्नुपर्छ। गर्दै जाउँ, गर्दै जाउँ।
र ठ्याक्कै हरि सर, ठ्याक्कै कुरो रोके, जसरी अब प्रचण्ड सरकार अप्ठ्यारोमा पर्न लाग्छ, अस्ति विश्वासको मत खाने बेलामा पनि रवि लामिछानेको नागरिकतातिर इङ्गित गरेपछि रवि लामिछाने झुकिएर विश्वासको मत दिए प्रचण्डलाई। पछिल्लो समय यो बजेट पास हुने बेलामा माधव नेपाल एकीकृत समाजवादी पुरै बटारिरहेको थियो, सरकारबाट बाहिरिने लागिरहेको बेलामा एकाएक तिर तेर्साए, उता पशुपतिनाथको जलहरीको छानबिन गरेर त्यहाँ ओलीलाई तर्साए, यता देउबालाई तर्साएर सरकार बचाउने खेल भइरहेछ भन्छन्। ठ्याक्कै बताइदिनुहोस्।
अब यो ठ्याक्कै तपाईँलाई भन्नुपर्दाखेरि अनौठो लाग्ला, तर यो जति पनि जे भइरहेछ अलिकति यो चाहिँ अलिकति चाहिँ ब्याकबाटै भइरहेछ। अब यो गृहमन्त्री नारायण काजीले पनि चाहेर यो भइरहेको होइन, प्रचण्डले पनि चाहेर यो भइरहेको होइन। अब यो सरकार जहिले पनि चाहिँ जुनसुकै पार्टीको भए पनि मिले मतमा खाने, मिलो मतकै भागबन्डामा चाहिँ पर्ने हो। जुनसुकै पार्टीको भए पनि जे भए पनि सत्तामा पालै पालो जाने र मिले मत गरेर खाने या भागबन्डा गरेर खाने भन्ने खालको कुरो चाहिँ हो नै। तर यतिखेर अलिकति चलखेल चाहिँ बाहिरबाट भएको छ, रिमोट अन्तै छ जुन यो भइरहेको छ, रिमोट अन्त भएको। अब हेर्दै जानु होला, अब यस्तै भन्दाखेरि भोलि को को कराब झ्याप हुन्छ, को को पर्छन्, अब जसले चाहिँ एउटा उर्दी जारी गर्यो भोलि उही मान्छे पर्ने हो कि भन्ने खालको कुरा पनि छ। तर एउटा कुरा चाहिँ मलाई के भन्छु भनेदेखि अहिले भर्खर मैले पङ्क्तिगत कुरा गरेँ, रवि लामिछानेको पनि कुरा त गरेँ नि मैले, गरेँ होइन हो। अब तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यदि रवि लामिछाने सानो एउटा सिन्कोमा हाँसेको भए अहिले वा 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 भनेर तपाईँ फेसबुकमादेखि भयो, तपाईँको मिडियामा भयो, जहाँ यत्र तत्र सर्वत्र घरमा रवि लामिछानेको फोटोमाथि दियो बत्ती बालेर धुप धङ्कार गरेर पूजा गर्थे। तर प्रचण्डलाई किन गाली गरिरहेछ, यो कुरा मैले बुझिनँ।
रवि लामिछाने अहिले धान रोप्न बिजी छन्, असार 15 को देख्नुभयो, बाटोको पहिरो थाम्न बिजी छन्, अनि यहाँ बालुवाटारको जग्गा निवासतिर हेर्छन् त रविले।
प्रचण्डलाई होइन किन गाली गर्यो होइन, बिजी होइन, अब काम केही छैन, काम केही छैन, काम केही छैन, काम केही छैन। हो, अब यो जस्तो धान रोप्न बिजी हुने, धान रोप्न त चाहिँ धान रोप्न सभासद भयो नि त, धान रोप्नलाई चाहिँ स्वतन्त्र पार्टीको चाहिँ एक दिन धान रोपेर हुँदैन। हेर्नुहोस्, अब त धान रोप्ने कुरा के गर्नु तपाईँ, ठाउँ ठाउँ प्लट सक्छौ भने रवि प्लटिङ आतङ्कलाई बन्द गर न। धान रोप्ने ठाउँ होइन, अब 2-3 वर्षपछि कहाँ धान रोप्नुहुन्छ, रोडमा रोप्ने तपाईँ हो। त्यस कारणले माइती घरमा पानी जम्मा हुन्छ, माइती घरमा रोप्ने हो होइन, अनि त्यसपछि पोखरामा चाहिँ जम्मा हुन्छ चाहिँ फेवातालमा, त्यहाँ रोप्ने हो त होइन। त्यस कारणले हेर्नुहोस्, सबभन्दा ठुलो कुरो यहाँ कोही हल्ला गर्ने छन्, कोही हल्ला नगर्ने, कोही काम गर्ने, तर प्रचण्डलाई जेसुकै भए पनि प्रचण्डले जेसुकै होस्, भोलिका दिन मलाई थाहा भएन, अहिलेको लागि सल्युट गर्छु प्रचण्डलाई, काम गरेका छन्। यो एउटा कुरो यो बुझ्नुहोस्। र अर्को तपाईँ ललिता प्रकरणको जग्गाको कुरा गर्नुभयो, तपाईँ यस्ता जग्गा हेर्नुहुन्छ भनेदेखि तपाईँ खोतल्नुहोस् फाइल, अर्को म भन्छु बालेन शाहलाई भन्छु, तपाईँ अर्को फाइल खोतल्नुहुन्छ भने पशुपति विकास कोषको जग्गा खोज्नुहोस्, देशमा कति ठाउँमा छ पशुपति विकास कोषको जस्तो जग्गा कहीँ छैन, बुझ्नुभयो, यति धेरै छ। र अर्को टियुको जग्गा, टियुको जग्गा वेस्टमा गइरहेछ, त्यहाँ तपाईँ गाई चरन हुन्छ, त्यहाँ तपाईँ गोठाला हुन्छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ लभको केन्द्र बनाउँछन्, एउटा लभ गर्ने केन्द्र बनाइरहेका छन् चाहिँ टियुका जग्गाहरू थुप्रै ठाउँमा छ, टियुका जग्गाहरू पनि, त्यसको फाइल पनि खोतल्नुहोस् न, यो मात्रै होइन। त्यस कारण ललिता प्रकरणका कुराहरूमा जुन बालेन शाहको जुन कुरा तपाईँले जोड्नुभयो, बालेन शाहले हो, बालेन शाहले कतिपय कुराहरू राम्रो गरे होला, तपाईँ महानायकको संज्ञा दिनुभयो, महानायकको संज्ञा दिइहाल्ने बेला चाहिँ बालेन शाहलाई भएको छैन, तैपनि गरेका छन्। र सबभन्दा ठुलो कुरो स्थानीय सरकार भनेको तपाईँको उनको एरियामा काठमाडौँ महानगरपालिका उनको क्षेत्र हो, त्यहाँ परेको छ, त्यो हिसाबले उनले त्यो गरेका छन् र त्यसलाई सल्युट पनि गर्नुपर्छ। उनले जुन अल्टिमेटम दिएका छन् होइन, त्यो उनको चाहिँ क्षेत्रभित्र परेर, उनको त्यो चाहिँ भित्र परेर हो। र छिटोभन्दा छिटो काँडे तारमा मात्र होइन, काँडे तारमा जग्गा बेरेर मात्र भएन, यी चोर दलाल भ्रष्टाचारीहरू अहिले लाज मर्नु हेर, बुढाहरू चाहिँ यार रोगी बुढाहरू हेर, अहिले नाटक गरेको के मलाई थाहा भएन होइन, हिजोको दिनमा मजाले डगारेका बुढाहरू अहिले होला नि त, अब चाहिँ हिरासतमा बस्दाखेरिको पीडा त होला। त्यस कारणले कोही बिरामी भएको चाहिँ एउटा चाहिँ बिरामी भएका छन्, यस्ता मरण च्यासे मर्न लागेका बुढाहरू, बुढाखाडाहरू चाहिँ एउटा बिरामी भएका छन् नि, मर्ने बेलामा राम राम जप्ने बेलामा घाटमा जाने बेला पनि भ्रष्टाचार गर्न छाडेनन्, भ्रष्टाचारी भयो नि त। यिनीहरूलाई त एक एक गरेर के बालेन शाहले पर्दैन, मैले भेटेँ भने मैले खोज्छु बङ्गारा, बुझ्नु भएन? त्यसो होइन बालेन होइन, सुन्नुहोस् न, यो त अति भयो।
बालेनको डोजरले बङ्गारा झार्ला नि त फेरि तपाईँको।
जस्तो बालेनको डोजर कुरा गर्नु भनेदेखि अब चाहिँ सबभन्दा ठुलो कुरो एउटा हुन्छ नि, जस्तो यिनीहरूको भनेको बस्ने ठाउँ कहाँ त यो भ्रष्टाचारहरूको, ल भन्नुहोस् त मलाई, कहाँ हो त, ल भन्नुहोस्, संसद भवन, सिंहदरबार, ल भन्नुहोस् मलाई। हो, त्यसो अब डोजर चाहिँ त्यहाँ चलाउनु पऱ्यो, डोजर यिनीहरू बस्ने ठाउँै भत्काइदिनु पऱ्यो कि। त्यस कारणले यो चाहिँ एकदम यो अलि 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 गर्दा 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 यिनीहरूले हेरेर लाज मर्नु कति। जस्तो तपाईँको मिनबहादुर गुरुङको हेर्नुहोस् न, 7 पुस्तासम्म पनि तपाईँ सुतेर केही गर्नु पर्दैन, सुती सुती 7 पुस्तालाई के केही गर्नु पर्दैन, सिनको एउटा भाग्नु पर्दैन, 7 पुस्तासम्म पनि खाने सम्पत्ति मिनबहादुर जोडेका छन् भनेदेखि अब हेर्नुहोस् अरूले कति जोड्या होला। त्यस कारणले यी सबै भ्रष्टाचारीहरूलाई सबै एक एक गरेर यो उहिले आउनु पर्ने थियो, बल्ल आयो। त्यस कारणले मैले भने नि, तपाईँले पनि चाहिँ छाती खोलेर भन्नुहोस् न, प्रचण्ड सरकारलाई चाहिँ धन्यवाद भन्नु पर्दैन तपाईँले पनि यार, होइन?
प्रचण्ड सरकारलाई धन्यवाद कसरी दिने? जस्तो नक्कली शरणार्थी प्रकरणमा पनि जुन नाम मुछिएका ठुला माछाहरू आरजु राणा, मन्जु खान, अझ उता केपी ओली, राधिका शाक्यतिर पनि नाम जोडिँदा उनीहरूतिर छानबिनै भएन।
अहिले आउँछ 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 आउँछ।
अहिले पनि तपाईँको माधव नेपाल, बाबुराम भट्टराई, विष्णु पौडेल, उता काङ्ग्रेसका विजय कुमार गच्छदारतिर शङ्खाको सुई नै तेर्सियो भनेपछि के खुसियाली मनाउने?
अब विष्णु पौडेलको नाम जोडिहाल्नु भयो। विष्णु पौडेल यो जुन यो ललिता जुन यो प्रकरणको जुन जग्गाको प्रकरण छ, यसका नायिका भनेको विष्णु पौडेल हुन्। तपाईँलाई थाहा छ कि छैन कुरो एउटा, बुझ्नु न, बुझ्नु बुझ्नु के का यस्ता आठा तपाईँका यस्ता आठा तपाईँ त होइन हुन्छ कारण जस्तो अहिले यो होइन, जस्तो तपाईँले यो हाम्रो यही चाहिँ नराम्रो छ कि तपाईँको फेसबुकका भरमा, मिडियाको भरमा चाहिँ एउटा चाहिँ होलाको भरमा तपाईँहरू कुद्नुहुन्छ कि।
उनले त छोराको नामको 8 आना जग्गा फिर्ता पनि गरिसके, त्यो लिइसकेका रहेछ नि, खोइ कारवाही हुँदैन उहाँहरूलाई?
मैले भने नि होइन,
होइन, विष्णु पौडेलले खुलेआम दिल्ली बजारको मालपोत कार्यालयमा उनको छोराको नाममा रहेको ललिता निवासको जग्गा 8 आना यो आजभन्दा 3-4 वर्ष अगाडि नै फिर्ता गरे हो।
तपाईँ होइन उनी अर्थमन्त्री हालमा भएको नि होइन यो घटना हो। त्यस कारणले मैले भने ललिता, यो ललिता त हामीले धेरै अगाडिदेखि हल्ला सुनेको है, फेरि यो ललिता प्रकरण जग्गा प्रकरण त धेरै अगाडिदेखि सुनेको। त्यस कारण अहिले आएर फाइल खोल्नु पनि त एउटा हिम्मत हो नि त, हिम्मत होइन। त्यस कारण तपाईँ यही बानी नराम्रो छ कि यहाँ हल्ला गर्ने पछाडि मात्र लाग्ने होइन कि। तपाईँ भने नि भन्यो भने रवि लामिछानेको विरोध गरेँ भने भन्ला, मैले त्यो होइन, मैले अहिले चाहिँ एउटा चाहिँ देशको लागि हिँडेका योद्धा हुन् भनेर अहिले मैले सम्बोधन त गरेँ, तर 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 तर
हाम्रो यसलाई सानोतिनो समर्थन छ, तर राम्रो खुलेको छैन। जसरी तपाईँको ललिता निवासको यो जग्गा प्रकरणमा खुलेआम काङ्ग्रेसका विजय कुमार गच्छदार त झन् 10 लाख तिरेर नै हिरासत मुक्त भएका हुन्। अन्य ती ठुला पूर्व प्रधानमन्त्रीहरूतिर खोइ त कर्याप पारेको अनुसन्धानको दायरामा
आउँछन् आउँछन् तपाईँ होइन आउँछन्। जस्तो एकपछि अर्को यिनीहरू साना माछा हुन् त अहिलेसम्म हात्ती भए तपाईँ के कुराहरूमा यिनीहरू साना माछा हुन्, कसले भने सानो होइन, आउँछन् आउँछन्।
सानै माछा अन्त मेन टाउकेहरू खोइ पक्रेको।
जस्तो हरेक कुराको जस्तो एउटा इन्डिकेट मैले भने नि, यहाँ चाहिँ कस्तो छ भने बचाउ गर्नुको लागि तपाईँ पोखरीमा डुब्न लाग्नु भनेदेखि बचाउनुको लागि हर तरहको प्रयास गर्नुहुन्छ। अहिले यिनीहरू ठुला माछा सानो जस्तो कस्तो भने तपाईँले सोचेर हात्ती तर्साएको छ, सानोबाटै सुरु गर्ने हो कि। त्यस कारणले यिनीहरू सब करेब जाब हुन्छ। तपाईँ हेर्दै जानु होला, हेर्दै जानु होला यो देशको इन्डिङ पोइन्टमा। यो त केही भएको छैन, यो सुरुमा अहिले चाहिँ ट्रेलर मात्रै हो कि यो जति पनि त्यो भइरहेछ, जति पनि प्रचण्ड सरकारले गरे
यो टेलर मात्रै हो, फिल्म धुर बन्छ, धुर बन्छ, फ्लप बन्छ।
झुट बन्दैन, होइन बन्दैन। फिल्म यस्तो बन्छ, यस्तो बन्छ, फिल्मको इन्डिङमा नि तपाईँ आफै चकित पर्नुहुन्छ। यो राज्य व्यवस्था नै चाहिँ चेन्ज हुनेवाला पनि छ, राज्य व्यवस्था चेन्ज हुन्छ, बुझ्नुभयो। त्यस कारणले त्यो ढङ्गले चाहिँ यो खालको एउटा चाहिँ भएको छ। त्यस कारणले सबैले यिनीहरू बचाउ त्राइमाम भनेर यिनीहरू चाहिँ अहिले छटपटाएर छ। तपाईँ कमिलालाई भनौँ न मुता पहिरो, थाहा छ नि तपाईँलाई, कमिलालाई मुता पहिरो। अब यिनीहरूलाई कमिलामा चाहिँ एउटा पानी खनाइयो अथवा मुता पहिरो भने जस्तो मुता हालियो, अब यिनीहरू चाहिँ पुरा पुरा रङ बगाइरहेछन्। त्यस कारणले सबैको पालो आउँछ, सबै सबैको समय आउँछ, कुर्नुहोस्।
जस्तो अब नक्कली शरणार्थी प्रकरणको त्यो फिल्मै धुर भइसक्यो, फ्लप भइसक्यो, अब यो सिक्वेल हो, यो पनि धुर फ्लप भइसक्यो।
अब होइन, जस्तो
जस्तो त्यो नक्कली शरणार्थी प्रकरणमा पनि त जनताले धेरै विश्वास गरेका थिए, निकै ठुला बडाहरू करापझ्याप हुने भयो भनेर तिनीहरूलाई अनुसन्धानै भएन। यसपालि पनि बिचौलियाहरू फस्यो, अब ठुला बडाहरूलाई अनुसन्धानै हुन्न। यो फिल्म पनि फ्लप होइन अब।
अब हुन त तपाईँ अब जस्तो नेपालको कानुनको परिप्रेक्ष्यमा हेर्नु भनेदेखि र चाहिँ कानुनले टार्गेट गरेका मान्छेहरूलाई चाहिँ एउटा समाउने, कारवाही गर्ने भन्ने कुरो त आफ्नो ठाउँमा छँदैछ। यसलाई चाहिँ जस्तो मलाई नै समाउन चाह्यो भनेदेखि हरेक ताना माना बुनेर हरिदारले समाउन गाह्रो छैन, बुझ्नुभयो नि। त्यस कारणले नेपालको कानुन टार्गेट पोइन्टमा पनि पर्छ, पर्दैन त्यो चाहिँ हो। तर कस्तो भनेदेखि टार्गेट पोइन्टका कुरा मात्रै होइन, जस्तो तपाईँ यो भएपछि सानो सानो समाज चाहिँ ठुलाहरू त्यसै तर्सेर भाग्छन् डराउँछन् भनेर चाहिँ उनीहरू आफै साइड लाग्छन् भन्ने कुरा। तर कस्तो भनेदेखि तपाईँले गल्ती गर्नु भएको छ भने तपाईँ भागीदार बन्नुहुन्छ पक्कै पनि, तपाईँमाथि कारवाही हुन्छ, आज नहोला भोलि नहोला पर्सि नहोला कारवाही चाहिँ हुन्छ। त्यस कारण यो चाहिँ निश्चित हुनुहोस्। जेसुकै खर जेसुकै भए पनि तपाईँले जो भुटानी शरणार्थी पनि अब इन्डिङ भयो, सकियो, अब ठुला माछाहरू उम्के साना तिनीहरूलाई चाहिँ लगेर फोहोरमा जाकिए भनेर चाहिँ भन्नु नठान्नुहोस्। त्यस कारणले तिनीहरू साना माछा पनि होइन, कहाँ साना माछा हुन्? टोपबहादुर रायमाझी सानो माछा हो? जस्तो तपाईँको चाहिँ हाम्रो बालकृष्ण खाँड पूर्व गृहमन्त्री, उनी सानो माछा हुन्।
बालकृष्ण खाँड
त्यस कारण यस्तो त्यसलाई सानो माछा लिन छन् भने अरे अरे आउँछन् के आउँछन्, तपाईँ ढुक्क हुनुहोस्।
त्योभन्दा अझै माथिल्लो लेभलका मान्छे पनि थिए त।
त्यस कारणले तर एउटा कुरो के हुन्छ भनेदेखि सबैभन्दा ठुलो कुरो गरेको कामलाई सराहना र सपोर्ट चाहिँ गर्नै पर्छ। भित्री कुरो जेसुकै होस्, कसैले रिमोट चलाओस् जेसुकै होस्, तर हामीले बाहिर देख्दा त जनताको अगाडि कारवाही त गरे, पछाडि त देखाउनु त देखायो नि त।
यस्तो हरिसर जस्तो एउटा ललिता निवास यो जग्गा प्रकरणमा जसरी सामान्य एरियाको जग्गामा र 300-400 को नाम मुछिँदा होइन, यदि तपाईँको होइन सिआइबीले सही अब अनुसन्धान गर्ने होइन, अख्तियारले सही अनुसन्धान गर्ने, अदालतले सही फैसला गरिदिने हो भने यसै गरी भ्रष्टाचार गर्नेहरू नेपालका नेता यी कर्मचारीहरू त सबै सिक्दिने रहेछन् होइन।
हजुर खै त भन्नु तपाईँको साँच्चै भ्रष्टाचारीलाई नियन्त्रण गर्ने, भ्रष्टाचारलाई कारवाही गर्ने भनेदेखि तपाईँ लगभग लगभग 60%, त्यो त भन्दिनँ, 60% चाहिँ भ्रष्टाचारी छन् यहाँ, बुझ्नु भएन? सानादेखि ठुलादेखि लिएर सबै टोल टोलमा पनि भ्रष्टाचारीहरू छन्, बुझ्नु भएन? तपाईँ गल्ली गल्लीमा भ्रष्टाचारीहरू छन्, संसद भवन मात्रै होइन, तपाईँ यहाँदेखि तपाईँ हेर्नुहोस् बाटोदेखि सदनसम्म भ्रष्टाचारीहरू छन्, बुझ्नु भएन? त्यस कारणले यी सबैलाई चाहिँ समेट्ने भनेदेखि तपाईँ 60%भन्दा माथितिर चाहिँ तपाईँले भ्रष्टाचारी पाउनुहुनेछ। त्यस कारण तर तपाईँ कारवाही गर्ने भनेदेखि तपाईँ हामी फेसबुकमा मात्रै चाहिँ वा वा भनेर बस्ने होइन, तपाईँहरू पनि लाग्नुपर्छ, तपाईँहरू पनि त अधिकार छ नि। किन भनेदेखि तपाईँ हाम्रै पैसाले, तपाईँ हाम्रै करले हरेक अहिले तपाईँ हाम्रो यहाँ टेका कर दिँदा होइन, बुझ्नु, बसेको ठाउँ कर दिइरहेको छैन होइन, मैले बसेको सोफा बनाउनेले त्यो प्रोडक्टले कर दिइरहेको छैन, दिइरहेछ नि त। यो घर बनाउने चाहिँ घरको कर दिइरहेको छैन, दिइरहेछ नि त। भनेपछि हरेक कुराहरू तपाईँ हामी टेकेको पनि हामी कर तिर्छौँ, बसेको पनि कर तिर्छौँ, उठेको पनि कर तिर्छौँ। भनेपछि हाम्रै करले यिनीहरू मौलाएका भ्रष्टाचारी भनेपछि अधिकार तपाईँ हाम्रो पनि छ। त्यसो तपाईँ हामीले नै चाहिँ जागरुक भएर तपाईँ हामी नै अगाडि बढेर होइन, ए फलानले गर्ला, ढिस्कानले गर्ला, रवि लामिछानेले गर्देला, अब चाहिँ बालेनले गर्देला, हर्क साङपानले गर्देला, अथवा गोपाल हमालले गर्देला भन्ने होइन। त्यस कारण तपाईँ हामी घर घरबाट टोल टोलबाट निस्केर तपाईँहरूको पनि अधिकार छ। भोलि यो ढङ्गले भएन भनेदेखि लौरो घरबाट लाठी मुङ्ग्री लौरो जे सबै चाहिँ निकालेर यिनीहरूलाई लखेट्ने बेला आउँछ।
होइन, सरकारले राम्रो काम गर्दै थियो भने त धेरैजनाले पनि भनिरहेका छन् रवि लामिछानेले सपोर्ट गर्नु पर्थ्यो नि त, किन सपोर्ट गर्दैन भनिरहेछन्।
रवि लामिछानेको कुरा खोतल्दै गयो भने यहाँ धेरै कुराहरू आउँछ, म यो गर्न चाहन्न होइन, मैले चाहिँ भनिहालेँ उठानमा पनि होइन भनिहालेँ। त्यस कारण के हो भनेदेखि रवि लामिछाने पूर्ण रूपमा पनि भन्दिनँ। एउटा कस्तो हुन्छ भने अहिले पनि त यो चाहिँ तपाईँ भन्नुहुन्छ भनेदेखि यो चाहिँ सहकारी काण्डमा के कुराहरू रवि लामिछाने के बोलेको त, के बोलेको बुझ्नु भएन? उनका श्रीमतीलाई सहकारीको चाहिँ भागम भाग गरिरहेको छ भनेर बोले हो नि, चाहिँ आएको हो नि। भनेपछि रवि लामिछानेले मैले ऋण लिएको थिएँ, मेरो ऋण चाहिँ ऋण लिएर चाहिँ मेरो श्रीमतीलाई उपाध्यक्ष बनाइदियो भनेर उहाँले भन्नु पनि होइन होइन। त्यस अर्थले चाहिँ हाम्रो चाहिँ राजीनामा पनि दिइसकेको छ, केही पनि भनेपछि अब म तपाईँसँग मैले ऋण लिएँ होइन, तपाईँको संस्था मलाई गरिमा पद दिनुहुन्छ त, गरिमा दिनुहुन्छ त मलाई उल्टै तपाईँ मसँग ऋण लिने काम गर्नुहुन्छ, त्यहाँ माथि रवि लामिछाने जस्तो व्यक्तिलाई ऋण लिन आवश्यक पनि पर्दैन, बुझ्नु भएन? हो, त्यस कारणले यही कुराहरू, त्यस कारणले कहाँनिर बोल्दा कहाँनिर खुसिन्छ भन्ने कुरो पनि सोध्नु पर्यो। त्यस कारणले यो तपाईँ एकदम यो पक्का हो, यो आम सबै दर्शकलाई भन्छु, सबै जनतालाई भन्छु, तपाईँहरूले रवि लामिछानेले सिनको भाँच्चु मात्रै भने भाँच्न नि परेन, सिनको भाँच्चु भनेको भए तपाईँहरूका फेसबुक पनि भरिन्थे, मिडिया पनि भरिन्थे, सबै पछि लाग्थे, वा Rabi good Rabi good Rabi good Rabi भन्थे। तर प्रचण्डले यत्रो काम गरेर देखाउँदा पनि प्रचण्डमाथि ओहिरो चाहिँ खैरो खन्ने चाहिँ तपाईँ प्रचण्डलाई चाहिँ गाली गर्ने, गाली गलौज गर्ने प्रचण्डलाई भन्ने त्यो चाहिँ एकदम टोटल्ली गलत छ।
म चाहिँ प्रचण्ड मान्छु।
सामाजिक सञ्जालका भित्ताहरू हेर्दाखेरि नारायणघाट मोगलिङ सडक खण्डको पहिरो रवि लामिछानेले थामेर आएर के भन्नुहुन्छ? यो जोक हो कि हास्यास्पद हो कि यो खुसियाली हो कि के हो यो?
अब तपाईँ यस्ता कमेडी कुरा नगर्नु हेर, कमेडी कुरा नगर्नु। तपाईँहरू मध्ये अहिलेसम्म भन्ने हो भनेदेखि माखो मारेको छैन देशमा। हिजोको दिनमा 2046 सालदेखि अहिले आएर 2080 सालमा क्यालकुलेसन गर्नुहोस्, हेर्नुहोस्, तपाईँले माखो एउटा केही मारेर देख्नुहुन्न होइन। ठुला ठुला अपार्टमेन्ट डिपार्टमेन्ट खोलिएका छन्, रेस्टुरेन्ट चाहिँ रङ्गिएका छन् रातारात होइन, सुरमा सुन्दरी होइन, सुरा सुन्दरीहरूको चाहिँ बिगबिगी भएको छ, चाहिँ बढेको छ, रौनक बढेको छ, रङ रलिया भएको छ, प्लटिङ चाहिँ त्यति भएको छ। तपाईँ सबभन्दा ठुलो कुरो अस्ति धान दिवस मनाउँदै गरेर त म त हाँस उठ्यो कि, मलाई मेरो स्ट्याटस हेर्नुहोस्, मैले के लेखेको छु सुन्नुहोस् न, होइन
रविका सांसदहरू, तपाईँ यहाँ सुन्नुहोस्, रविका सांसदहरू पुरानाले त गरिरहेको थियो, छोडिदिनुहोस्।
सुन्नु न,
पुरानो पार्टीकाको पनि त्यही क्रम थियो, नयाँलाई त एउटा चान्सेस दिएको थियो त जनताले केही गर्छ भनेर, तर उही पुरानै पार्टीको विरासत जोगाउनको लागि रविका ती राम्रा सुन्दरी सांसदहरू पनि सारी चोलो लाएर छाता ओढाएर त्यो धानमाथि नै बलात्कार भएर, जुन हिलोमा पानीमा भिज्ने धानलाई छाता ओढाएर धान रोपिरहेको थियो।
धानमाथि बलात्कार होइन, देशमा एकदमै यी सबै बलात्कारीहरू कोही पनि छैन, यी सबै देशमा बलात्कार गर्ने हुन्, बलात्कारीहरू केही पनि होइन, केही गर्दैन यिनीहरूले। त्यस कारण यी सबै बाहिरका डिजाइनमा चलेका बाहिरका डम्फु बजाउनेमा चाहिँ वालाहरू केही पनि होइन। हिजोको दिनमा बाक्सा एयरपोर्टबाट चाहिँ लिएर आएका बाक्साहरू अझै पनि सकिएका छैनन्, घरमा चाहिँ एउटा ढुसी पऱ्यो होला, किरा परिरहेको होला होइन। त्यस कारण कहिले कहिले पनि त्यसो छैन। तपाईँहरू अचम्म लाग्छ, धान दिवस मनाउने बेला म भन्दैछु है, तपाईँहरू अब 5 वर्षपछि हेर्नुहोस् धान कहाँ रोप्नुहुन्छ भन्ने खालको कुरो सक्नुहुन्छ भने प्लटिङ आतङ्क बन्द गर्नुहोस् न। प्लटिङका प्लटिङ जग्गा कहीँ छैन, डाँडा पाखा कहीँ खाली छैन, केही छैन। ए भगवान्, न धान खेत छ न बारी छ, केही छैन। धान दिवस भुद्रा धान दिवस कहाँ होइन, हो गलैँचा मुन्ने धान रोप्ने हो, गलैँचामाथि धान रोप्ने हो 5 वर्षपछि।
5 वर्षपछि कार्पेटमाथि गलैँचामाथि धान रोप्ने।
त्यस कारणले सकिन्छ भने प्लटिङ आतङ्क बन्द गर्नुहोस्, प्लटिङलाई बन्द गरेर देखाउनुहोस् होइन। होइन भनेदेखि धान दिवस एउटा चाहिँ वर्षको एउटा चाहिँ अनौठो तालले चाहिँ त्यही पनि धानको बिउको नाश गरेर ए पुरा धानको माला लाछ उ गरेछ, यो एउटा यस्तै लट्ठ काम पनि गर्ने, देशमा वाहियात काम पनि गर्ने। त्यस कारण यी सब वाहियात हुन्, यी सब चाहिँ विदेशीका इसारामा चल्ने दलाल भ्रष्टाचारी, एउटा चाहिँ देशलाई आत्म चाहिँ एउटा नेपाली आमामाथि बलात्कार गर्ने बलात्कारी हुन्। यिनीहरू कसै कोही माइकल लाल देशलाई केही गर्ने मैले देखिनँ र अलिकति गर्नेलाई चाहिँ बरु सपोर्ट गर भन्न चाहन्छु।
जस्तो हरि सर, पछिल्लो समय जुन जनताले अपेक्षा गरेका युवा सांसदहरूले बोलीमा मात्रै सीमित भए, पुराना पार्टीकै नेताहरूको जस्तो चिल्ला भाषणमै सीमित भए, कामको सिनको भएको छैनन्। तपाईँले पनि अघि भनिसक्नु भएको छ, कोही व्यक्ति केही सांसदहरूलाई इङ्गित गरिसक्नु भएको छ। तर यही फेरिमा काठमाडौँ महानगरपालिकाको एउटा मेयर बालेन शाहले चाहिँ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र यो भूगोल जोगाउनको लागि ओतप्रोत भएर लागे, राष्ट्रसेवी राष्ट्रभक्ति चाहिँ बालेन शाह मात्रै रहेछ भन्छन् नि पछिल्लो बेला, के भन्नु?
अब उनले अलिकति राष्ट्रभक्ति अब देखाएको भनेर भन्ने कि के भन्ने होइन, एउटा उनले ठाउँ पायो भने तपाईँले पनि देखाउनुहुन्छ, मैले पनि देखाउँछु, ठाउँ चाहिँ पाउनु पर्यो होइन। त्यस कारणले सबैले तर देखावटी हो कि यथार्थ हो वास्तविक हो भन्ने खालको कुरो चाहिँ अझै बुझ्न बाँकी छ। अब कतिपय बालेन शाहको काम राम्रो पनि होला होइन, चाहिँ अलिकति सराहनीय योग्य पनि होला, तर यहाँ चाहिँ फेसबुकको भरमा कुद्ने चलन छ। फेसबुकमा जे आयो, फेसबुक जे जे भरिन्छ त्यसमा वाह वाह गर्ने हो। त्यस कारणले त्यसलाई मूल्याङ्कन गर्न जाने तरिका हुँदैन। मेरो मान्छे आज मऱ्यो भनेर मैले हालेँ भने गुड भनेर भन्ने खालका चाहिँ नेपालीहरू छन्, त्यस्ता अपेक्षा गर्नु होइन, त्यस कारण होइन हो, त्यस कारण होइन, त्यसरी होइन।
मर्यो भन्ने त्यो मिडियामा सेन्टिमेन्ट क्याच गर्ने भन्दा त बालेन शाह आफै फिल्डमा छन्, एक्सनमा छन्, काम गरिरहेछन् नि, गरेकोलाई त खुलेरै गरे भन्नु नि ल।
अब कतिपय जस्तो अब होइन, तर बालेन शाहले जस्तो अझै पनि बालेन शाहले मेरो सुझाव गरेका छन्, राम्रो मान्छु म, तर कतिपय त अझ बालेन शाहले गरेका कुराहरू चित्त नबुझ्दा कुराहरू पनि धेरै छन्। एउटा कुरा मैले सुनेको थिएँ, तपाईँ एउटा कुरा भन्छु त्यो काफी हुन्छ होइन। तपाईँको चाहिँ अहिले बिहान बिहान काम गरेर बेलुका खानुपर्ने चाहिँ रोडमा जुन एउटा पसल राखेका चाहिँ बिचरा त्यो मकै पोल्ने गाडा चाहिँ राख्ने भनेर ती व्यक्तिहरूको चाहिँ लाई हेर्नुपर्छ होइन। बालेन शाहले त्यो चाहिँ वो स्टाइलले अनिल कपुर स्टाइलले हिँडेर हिँड्दैमा के हुनेवाला, तिनीहरूको एउटा रोजीरोटीका कुरा गर्नुहोस्। अनि अर्को एउटा मैले सुनेको थिएँ, एउटा चाहिँ वाह बालेन शाह वाह बालेन शाह भनेपछि काठमाडौँमा जति पनि छन् बाल श्रम शोषण, बाल श्रम शोषणका कुरा ल्याए होइन। बाल श्रम शोषण कहीँ पनि हुँदैन, कसैले पनि राख्दैन। मानिलिउँ तपाईँको घरमा काम गर्ने अथवा तपाईँको होटल होस्, तपाईँको कुनै बिजनेस होस्, तपाईँ त्यहाँ एउटा बाल राख्नु भने मानिलिउँ उदाहरणको लागि है, तपाईँ राख्नु भनेदेखि तपाईँलाई कारवाही हुन्छ नि, बाल श्रम शोषणमा कारवाही भयो होइन। तपाईँले राख्नुहुन्छ त राख्नुहुन्न, मैले एउटा चाहिँ 15 वर्षको 14 वर्षको एउटा बच्चा ल्याएँ भने तपाईँ राख्नुहुन्छ, ए हुँदैन हरि सर, यहाँ हुँदैन, एउटा म कारवाही पर्छ भन्नुहुन्छ। तर अब त्यो बिचरा आमा पनि छैन, बाउ पनि छैन, त्यो टुरो बिचरा खाने ठाउँ छैन, बस्ने ठाउँ छैन भने त्यहाँ त कम्तीमा दुःख र भोलिको स्ट्रगलको प्रेममा भोलि एउटा ऊ पनि त एउटा नागरिक बन्छ भनेपछि उसलाई आश्रय दिनु त्यो पनि त भनेपछि त्यो बालेन शाहले जिम्मा लिने हो।
बालेन शाहले त आफ्नो नगरलाई स्वच्छ पार्ने हो, आफ्नो काम गर्ने हो।
होइन
सबै मान्छेलाई बालेन शाहले कहाँ रोजगार दिन सक्नुहुन्छ?
होइन होइन हो, अनि हो उनले त्यो चाहिँ त्यो नियम त उनले लागू गरेका हुन् नि त त्यहाँ, होइन?
नेपाल सरकारले दिनु पर्यो नि।
उनले अझ भन्नु भनेपछि मैले त्यो भन्नु खोजेँ, जस्तो अब पार्किङका कुरा गर्नुहोस्, पार्किङका कुरामा पार्किङ कहीँ पनि गर्न पाइँदैन। चाहिँ महानगरका चाहिँ एउटा ऊहरू चाहिँ बाजहरू आएर लगिहाल्छ, समातेर लगिहाल्छ। तपाईँ पनि त उ गर्नु, अहिले बालेन शाहको जति पनि थपडी बजाए पनि बाइकका पार्किङमा तपाईँ यताबाट दौडाएको छ, उताबाट दौडाएको छ, यताबाट, तपाईँ पनि त हैरानै पर्नु भएको छ। भनेपछि अब हरेक कुराको विकल्प राख्नुपर्छ कि पर्दैन? तपाईँ विकल्प राख्नुपर्छ। तपाईँको जहाँनिर तपाईँ जेको समस्या छ त्यो समस्याको लागि ठाउँ देखाइदेऊ, गरी खान देऊ, ठाउँ देखाइदेऊ। अब यहाँ ठाउँ पनि छैन, गरी खाने ठाउँ पनि छैन, त्यत्तिकै वा वा गरेर रातो रातो कोटो चस्मा लाएर यसरी या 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 गरेर हिँड्दै चाहिँ भएन के, बुझ्नु यो चाहिँ बुझ्नु पऱ्यो।
हामी कार्यक्रमको अन्तिममा छौँ। जाँदा जाँदै यो ललिता निवास यो जग्गा प्रकरणमा मुछिएकाहरूलाई पर्याप्त पारेर कस्तो कारवाही गर्नुपर्छ?
अब यिनीहरूलाई जस्तो अब कारबाही त अब थुप्रै छन् यसमा, हेर्नुहोस् होइन, थोरै तिनीहरू छैन, यो मात्रै होइन। जस्तो मैले अर्को पनि प्रसङ्ग उठाइदिएको छु, तपाईँ टियुको जग्गा र पशुपति विकास कोषको जग्गाको फाइल पनि अब खोतल्नु पर्यो, आयो अब आज यो सुरुवातै भएको थिएन होला सायद, होइन, यो पनि खोतल्नु पर्यो। र जति पनि यी चाहिँ एउटा भूमाफियाहरू छन्, भूमाफिया भन्छ जग्गा हडप्नेलाई भूमाफिया भन्छन्, यी भूमाफियालाई टुँडी खेलमा ठुलो खाल्टो खन्ने, सानोतिनो खनेर पुग्दैन हेर्नुहोस्, फेरि टन्नै पो छ नि त, झन् झन्नै भ्रष्टाचारी कुरा हुन्छ, टुँडी खेलै भरिन्छ। त्यस कारणले तपाईँ हामीले जानु पर्यो, घरबाट कोदालो ल्याउँ होइन, गल ल्याउँ, केही ल्याउनु पर्छ, मजाले खाल्टो खनौँ, खाल्टो खनेर त्यहीँ गाडिदिउँ, सकियो।
हस् सर, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद, thank you so much.